विदुरजीले मैत्रेयजीलाई प्रश्न गर्नुभयो, त्यही प्रश्न हेर्नुहोस्, ती तीन जग्गा चलिरहेको छ भागवतमा, तीनवटा संवाद चल्दैछन् साथसाथमा। एउटा शौनकादिक ऋषि 88,000 सुतजीलाई प्रश्न गरिरहेका छन्। अर्का शुक्रतालमा परीक्षित राजा, त्यहाँ पनि धेरै ऋषि महर्षि छन्, शुकदेवजीलाई प्रश्न गरिरहेका छन्। यता बिचैमा कहाँबाट विदुर र मैत्रेयजीको पनि संवाद के भयो भन्दा प्रारम्भ भयो, ती पनि केही प्रश्न गरिरहेका छन्। त यहाँ जब यो सृष्टि कसरी प्रारम्भ भयो भनेर प्रश्न गर्दाखेरि त्यति बेला शुकदेवजी महाराजले परीक्षितजीलाई भन्नुभयो, परीक्षित, पहिले त ब्रह्माजीद्वारा मानसिक सृष्टि भयो होइन। अब त्यो परमधामबाट आएको त्यो त छँदैछ होइन, परमधाममा इच्छा भयो, खेल हेर्ने इच्छा भयो, राज्यले मना गर्नुभयो, त्यो सबै आफ्नो ठाउँमा छ, त्यो त हामी गीतामै जान्दछौँ नि त होइन, त्यही भएर म परमधामतिर गइनँ है अहिले, यहाँ सिधै ब्रह्माबाट लिएँ कुरा। अनि ब्रह्माजीले के गरे भन्दा ब्रह्माजीले आफूलाई एक्लै पाए है, पाएपछि अब के गर्ने, सृष्टि त गर्नु पर्यो, मानसिक सृष्टि गरे अरे, मनद्वारा भएको सृष्टिलाई मानसिक सृष्टि भनिन्छ। त त्यति बेला मनद्वारा सर्वप्रथम चारवटा ऋषिहरूको उत्पन्न गरे, तिनीहरूलाई सनकादिक ऋषि भनिन्छ। सनक, सनातन, सनन्दन, सनत कुमार। तिनीहरूलाई सृष्टि गरेर अरे बच्चौँ सृष्टि गरो भने, अरे छोरा हो अब सृष्टि गर, तिमीहरू आफ्नो वंशवृद्धि गर भन्दाखेरि ती पाँचजनाले भने अरे हामी त बाबा बैरागी बन्ने हो, परमात्माको चिन्तन गर्ने हो, हरि शरण भन्ने हो, हिँड्ने हो, यो दुनियाँदारीमा नपर्ने हो भन्दैछन् पाँचजना ती चारजना। त्यो भनेपछि महादेवजीलाई चाहिँ के अरे ब्रह्माजीलाई बडा रिस रिस उठेछ, क्रोध क्रोध आएछ। त्यही क्रोधको आवेशमा फट्टै उनको के भएछ भन्दा त्यो क्रोधबाट चाहिँ रुद्रको प्रकट भएछ। कसको? रुद्र। देवादिदेव महादेव की। रुद्र भनेको शिवजीको प्रकट भयो। शिवजी प्रकट भएपछि यी चारजनाले त मानेनन्, यिनले पक्का सृष्टि गर्छन् भनेपछि शिवजीलाई लु सृष्टि गर तिमी भनेर शिवजीलाई सृष्टि गर्न भन्दाखेरि मैले सृष्टि गर्नुपर्ने भन्दा मैले अरे गर्छु, अरे पिताजी तपाईँको जब आदेश छ भने के को कम। अब शिवजीले सृष्टि प्रारम्भ गरे, के को सृष्टि भन्दा भूत प्रेत पिशाच डाकिनी साकिनी यो सब जति सृष्टि थियो त्यो सब उनीहरूले अब प्रारम्भ गरे। गरेपछि त अब भूत प्रेतले के गर्छ थाहा छ, अलिअलि भएकालाई पनि मार्नु पर्छ, खतम गरिदिन्छ। ब्रह्माको सृष्टिमा अलिअलि यसो जो जीव थियो त्यसलाई पनि भूत प्रेतले सखाप गर्न थाले। ब्रह्माजी बडा चिन्तित भए, अरे यो त खतमै पार्ने रहेछ, सृष्टि गर भनेको यो त सृष्टि अझै विनाश गर्दैछ। तुरुन्त शिवजीलाई बोलाएर रुद्र बोलाएर, अरे रुद्र इधर आओ। रुद्र आयो। अब जति सृष्टि भयो भयो, शान्त जाऊ आफ्नो कैलाशमा गएर पूर्ण म परमात्माको ध्यान गरिबस्छ भनेपछि मैले पहिलेदेखि नै सोचेको त यही हो नि त पिताजी, तपाईँले जबरजस्ती मलाई सृष्टि गर भन्नुभयो, अब मेरा सृष्टि त यही हुन्, ठिक छ तपाईँको आदेश, म गएँ, आजदेखि कैलाशमा गएर म ध्यान गर्छु भनेर शिव बाबा कहाँ गए? कैलाशजीमा गए, ध्यान गर्न थाले। अब थालिसकेपछि फेरि ब्रह्माजीले के गरे भन्दा त्यसै त चल्दैन, अझै सृष्टि गर्नुपर्छ भनेर 10 पुत्र पैदा गरेर फेरि मनको सृष्टि, फेरि मानसिक सृष्टि, 10वटा छोरा। ती को को हुन् भन्दाखेरि अब यिनी के अरे मरिची, कत्री, अङ्गिरस, भृगु, नारद, यी गरेर 10वटा, लगभग 10वटा सृष्टि गरे। गरेर यी दसैँजना, त्यसमा कर्दम पनि आयो, मानव छायाको सृष्टि चाहिँ कर्दम थियो। ती दसैँजनालाई के गर्नुभयो भन्दाखेरि लु तिमीहरू सृष्टि प्रारम्भ गर भन्दाखेरि ठिक छ हामी सृष्टि गर्छौँ भनेर अब आफ्नो आफ्नो हिसाबले नारदजीले चाहिँ भने अब म चाहिँ यो सृष्टिको चक्करमा पर्दिनँ होइन, बाँकी अरूले चाहिँ आफ्नो आफ्नो हिसाबले सृष्टि गर्न तयार भए। तर तयार हुनुभन्दा अगाडि उनीहरूले भने महाराज सृष्टि गर्नु पर्मा पहिले हामी तपस्या गर्न जान्छौँ अनि आएर सृष्टि गर्छौँ। ब्रह्माजीलाई लाग्यो यो पहिले तपस्या गरेर फर्किनु, पहिले सृष्टि गर्नु, यो त भएन साथी, अझै चिन्ता भयो, बडा चिन्ता भयो, बडा सोचिरहेका थिए। त्यही चिन्तित भएको अवस्थामा अचानक ब्रह्माजीको शरीर दुई भागमा विभक्त भयो। अचानक दुई भागमा के भयो? विभाजन भयो। त्यो दायाँ अङ्गबाट एउटा पुरुष प्रकट भए, जसलाई चाहिँ हामी के भन्छौँ भन्दा मनु भनेर।
र बायाँ अङ्गबाट सिटी बजेको बजेको छ त, स्वाइँ स्वाइँ गरेर सिटी बज्छ कि ल। र बायाँ अङ्गबाट स्त्री जसको नाम शतरूपा, मनु शतरूपाको के भयो भन्दा सृष्टि भयो। कोबाट? ब्रह्माजीबाट। मनु शतरूपाको सृष्टि भइसकेपछि अब तिनै मनुको सन्तान हामी भएको कारणले हामी के भयौँ? मानव भयौँ। हामीलाई मानव त्यो मनुबाट भएकोले मानव भनेको हो। फेरि नत्र भने कहाँ मानव भन्थ्यो हामीलाई, होइन? हामीलाई पनि राक्षसै भन्थ्यो होला। त मनुको सन्तान भएकोले मानव। अब मनु र शतरूपाको सृष्टि त भयो, तर त्यति बेला के थियो अरे भन्दा यो पृथ्वी चाहिँ कहाँ पातालमा लगेर हिरण्याक्ष नामको राक्षसले लुकाएको थियो। अब कसरी सृष्टि गर्ने, जगै छैन, सबै जलै जल छ, चारैतिर पृथ्वी छैन। ब्रह्माजीलाई तुरन्त प्रार्थना गरे कसले? मनुले। अरे महाराज जग्गा छैन, सृष्टि कहाँ गर्ने भने? अरे छैन छैन, चिन्तित भयो। चिन्तित भएपछि एकदम चिन्ता भइरहेका थिए। त्यही चिन्तित अवस्थामै के भयो भन्दाखेरि ब्रह्माजीको नासा क्षेत्रबाट अचानक देख्दा देख्दै वराह भगवानको प्रादुर्भाव हुँदछ। बोलिए वराह अवतार की। वराह भगवान प्रकट हुनुभयो। त वराह भगवान प्रकट भएर के गर्नुभयो भन्दाखेरि ब्रह्माको आदेश अनुसार सिधा जहाँ पृथ्वीलाई हिरण्याक्षले लुकाएको थियो त्यहाँबाट निकालेर ल्याउनु भयो। ल्याएर यथावत पहिले जस्तो थियो त्यस्तै स्थापित गरिदिनु भयो। र स्थापित गरेपछि ब्रह्मा बाबालाई भन्नुभयो, लु अब तिमीले सृष्टि गर्ने भन्छौ, त्यो गर, अरू कोसित गर्दाखेरि गराउँछौ भन्दा ब्रह्माजीले फेरि मनुलाई आदेश दिनुभयो। मनुलाई आदेश दिएपछि अब तिनै मनुबाट सृष्टि विस्तार हुँदछ। त सृष्टि विस्तार हुँदा के भयो भन्दा मनुका 5 सन्तान भए। मनु शतरूपाका कतिवटा सन्तान? 5वटा सन्तान। 5वटामा दुईटा छोरा, 3टी छोरी। त दुईटा छोराको नाम चाहिँ उत्तानपाद र प्रियव्रत, र 3टी छोरीको नाम आकुति, देवहूति, प्रसूति। र त्यो आकुतिबाट चाहिँ के भयो अरे भन्दा आकुतिको विवाह रुचि प्रजापतिको साथ भयो। त्यो रुचि प्रजापति र आकुतिबाट यज्ञ पुरुष र दक्षिणाको प्राकट्य भयो। यिनीहरूको सन्तानको रूपमा जोडा यज्ञ पुरुष र दक्षिणा। त्यसैले जहाँ यज्ञ गरिन्छ नि त्यहाँ दिल खोलेर दक्षिणा हालेन भने त्यो यज्ञ पुरा हुँदैन। बोलो कृष्ण कन्हैया लाल की। होइन, यज्ञ गरेपछि दक्षिणा दिन के गर्नु हुँदैन? कन्जुस गर्नु हुँदैन भन्ने भागवतमा कुरा आयो। मैले चाहिँ भनेको होइन है, मलाई त नदिए पनि हुन्छ। बोलो कृष्ण कन्हैया लाल की। त्यसैले जहाँ यज्ञ त्यहाँ दक्षिणा। अहिले यहाँ पनि दक्षिणाको बडा जरुरत छ, हस्पिटल बनाउनु छ है। कस्तो राम्रो यो प्रसङ्ग पनि हस्पिटलकै खालकै आइरहेको छ फेरि। त्यो हस्पिटललाई मिल्ने कुरा नि, यहाँ पनि दक्षिणा त्यहाँ पनि दक्षिणै चाहिरहेछ। र पहिलो छोरी आकुतिबाट यज्ञ पुरुष र दक्षिणाको प्रादुर्भाव भयो। दोस्रो छोरी जसको नाम हो देवहूति, देवहूतिको विवाह तेस्रो स्कन्धको अहिले बिचमा आउँछ, अब जति आयो आयो त्यसैमा हो। कर्दम ऋषिसित विवाह भयो। कोसित? कर्दम ऋषि। कर्दम को हुन् भन्दा ब्रह्माजीका मानसिक ए छायापुत्र है, छायाबाट प्रकट भएका छायापुत्र। ती कर्दमसित विवाह हुँदाखेरि ती कर्दमबाट देवहूति र कर्दमबाट चाहिँ 9वटी कन्या छोरी है, अनि एउटा पुत्र जसको नाम कपिल भगवानको प्राकट्य हुँदछ। बोलिए कपिल भगवान की। कपिल भगवानको प्राकट्य भयो। अनि कपिल भगवानले आफ्नो ज्ञानद्वारा कर्दम ऋषिलाई वैराग्य बनाइदिए। यता देवहूतिलाई पनि ज्ञान के अरे देवहूतिलाई पनि ज्ञान दिएर उनलाई पनि मोक्ष प्रदान गर्नुभयो। देवहूतिलाई पनि कर्दमलाई पनि। अर्को तेस्रो छोरीको नाम हो के भन्दा प्रसूति। प्रसूतिको विवाह चाहिँ कोसित भयो अरे भन्दा दक्ष प्रजापति। कोसित? दक्ष प्रजापति। दक्ष प्रजापतिका फेरि यी दुईटाबाट चाहिँ 16 कन्या भए, छोरीहरू 16 जना होइन। अहिले दुईजनामै तर्सिन्छ मान्छे।
त्यति बेला 16 16वटा छोरी। त त्यो 16वटा छोरीमध्ये 13वटा छोरी चाहिँ धर्मलाई विवाह गरिदिए, धर्मलाई विवाह गरिदिए। 14 नम्बरकी छोरी जसको नाम हो स्वाहा, त्यो चाहिँ अग्निलाई विवाह गर्यो। अग्निलाई हामी दिँदाखेरि स्वाहा स्वाहा भन्दै हवन गर्छौँ नि, त्यो स्वाहा स्वाहा भनेको चाहिँ त्यो दक्ष प्रजापतिको छोरीको नाम उच्चारण गरेको, स्वाहा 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 भन्दै, होइन? अग्निकी पत्नीको नाम के हो? स्वाहा। त्यही भएर स्वाहा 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 भनिरहेको। अनि अर्की 13 14 भयो है, 14वटा छोरीको नाम। अब 15वां नम्बरकी छोरीको नाम के हो अरे भन्दा स्वधा, पितृहरूको पत्नी, पितृदेवताहरूको पत्नीको नाम चाहिँ स्वधा। त्यसैले स्वाहा स्वधा नमस्तुते भन्छन् नि, त्यो पितृलाई तर्पण दिँदाखेरि स्वधाको नाम दिने गरेको छ। त त्यो 15 नम्बरकी र 16 नम्बरकी छोरीको नाम सती। सतीको विवाह चाहिँ कसकोसित भयो? देवाधिदेव महादेवको साथमा विवाह भयो। तर कार्य कारणवश उनले आफ्नो देह त्याग्नु पर्यो। पछाडि अर्को स्वरूपमा हिमाचलकी छोरी भएर पार्वती भएर जन्म लिएर अहिले पनि ती सतीदेवी पार्वतीको रूपमा महादेवजीकै साथमा के हुनुहुन्छ भन्दाखेरि रहनुहुन्छ। बोले कृष्ण कन्हैयालाल की। त यस्तो खालको बडा प्रसङ्ग मनु महाराजका तीनटा छोरीको प्रसङ्ग छ, हेर्नुहोस् है। अब चौथो नम्बरको प्रसङ्ग, मतलब छोराहरूमा जानु पर्यो नि त, होइन? अघि दुई तिनवटा प्रसङ्ग सकिसक्यो नि, महादेवजीको कथा आएर नभन्नु आयो सकियो है। अब कपिल भगवानको कथा आएर नभन्नु नि, अघि प्राकट भइहाल्यो, पिताजीलाई पनि पुर्याइसके मोक्ष, आमालाई पनि गरिसके है। कपिल भगवानले चाहिँ विशेष गरेर अष्टाङ्ग योग, योग साधनाको विशेष भक्ति बताए। त्यहाँ कपिल गीता भनेर 8 अध्यायहरू विशेष प्रसिद्ध छन्। त्यसमा योग साधना, भक्ति साधना, ज्ञान साधनाको बारेमा विशेष वर्णन गरिएको छ है। संक्षिप्तमा यस्तै हुन्छ। अब यति गर्दाखेरि तेस्रो स्कन्ध के हुन्छ? पुरा हुन्छ। बोलो कृष्ण कन्हैयालाल की जय। अब चतुर्थ स्कन्धमा गएर, चतुर्थ स्कन्धमा चाहिँ के छ भन्दा विशेष गरेर जुन उत्तानपाद हुन् नि, मनुका दुईटा छोराहरूमध्ये एउटाको नाम के हो? उत्तानपाद। उत्तानपादका दुईटा पत्नीहरू छन्, एउटाको नाम हो सुनीति, अर्काको नाम हो सुरुचि। सुनीति भनेको जो सुन्दर नीतिमा चल्छ त्यो सुनीति हो। सुष्ठु नीतिर यस्य सह सुनीति। राम्रो आचार विचार व्यवहार बोलीचाली छ भने त्यो सुनीति हो। नीति अनुसार चल्ने भएकोले सुनीति। र सुरुचि भनेको चाहिँ के हो भन्दा आफ्नो विचार अनुसार चल्ने चाहिँ सुरुचि। जति बेला जे गर्न मन लाग्छ त्यही गर्यो, जति बेला जे खान मन लाग्छ त्यही खायो, जति बेला जहाँ जान मन लाग्छ त्यहीँ गयो, त्यसलाई के भन्छन्? त्यसको नाम चाहिँ सुरुचि हो है। भले हाम्रो गीता सीता भए पनि अगर विचार त्यस्तो खालको आयो भने चाहिँ सुरुचि भन्ने सम्झिहाल्नु आफूलाई, होइन? विचार त्यस्तो आयो भने के सम्झिनु? म त उत्तानपादकै पत्नी भएछु भनिहाल्नु त्यति बेला। अनि फेरि राम्रो राम्रो विचार आयो भने सम्झिनु म चाहिँ सुनीति भएछु, बढी बडा आनन्द भनेर आफैलाई गर्व महसुस गर्नु। सुनीति हुँदाखेरि चाहिँ आफूलाई गर्वित हुनु, सुनीति हुँदा चाहिँ अलिक दुखी हुनु, सुरुचि हुँदा चाहिँ अलिक दुखी हुनु, यो म रुचि अनुसार चल्दैछु, मेरो कल्याण हुनेवाला छैन भन्ने सम्झेर अगाडि बढ्नु है। त यी सुनीति र सुरुचि मध्ये सुनीति चाहिँ अत्यन्त प्रिय छिन्, होइन? मतलब आचार विचारमा अत्यन्त राम्री छिन्। त यो सुनीति र सुरुचि मध्ये सुनीतिको छोराको नाम चाहिँ हो के हो? ध्रुव। ध्रुव भनेको अटल, के हो? अटल। जसको परमात्मामा सदैव विश्वास हुन्छ त्यसका छोराछोरी पनि ध्रुवको रूपमा संसारमा आगमन तिनीहरूको छोराछोरीको हुन्छ, होइन? ध्रुव जस्तो पुत्र पाउनु छ भने के गर्नुपर्छ भन्दा सुनीतिको जस्तो नीतिमा चल्नुपर्छ, अनि मात्रै ध्रुव जस्ता सन्तानको प्राप्ति हुन्छ। होइन भने त सुरुचि भइयो भने उत्तानपाद जस्तो के अरे यो अर्को छोरो के अरे उत्तम, उत्तम जस्तो छोरो आउँछ, त्यसलाई त बिचमा कसले मारि पनि दिन सक्छ, किनभने यहाँ त मारेको छ नि उत्तमलाई, यक्षले उत्तमलाई उडाइदियो, तर ध्रुवले ती यक्षहरूलाई पनि अरे मेरो भाइले तिमीहरू मार्ने को भनेर यक्षलाई चाहिँ तहस नहस गर्दाखेरि स्वयं उनका हजुरबाउ मनु आएर सम्झाउनु भयो, अरे अलम वत्साति रोषेण, अरे वत्स यसरी रिस गरेर हुन्छ तिमीले, एउटा भगवानको भक्त भएर यसरी रिस गर्नु हुँदैन, यो लडाइँ झगडा काटमार गर्ने काम नगर भनेर चाहिँ सम्झाउँदा बल्ल ध्रुव माने। त यी ध्रुव जस्तो पुत्रले भगवानको प्राप्ति गर्दछ होइन, परमात्माको प्राप्ति गर्छ भने उत्तम जस्तो सुनीतिको पुत्र जस्तो भयो भने त्यसले परमपद प्राप्त गर्न सक्दैन। त्यसैले हाम्रो विचार के हुनुपर्छ भन्दा ध्रुव सुनीतिको जस्तो विचार भयो भने ध्रुव जस्तो पुत्र पैदा हुन्छ। जब ध्रुव जस्तो पुत्र पैदा भयो भने आफू पनि के अरे मोक्ष प्राप्त गर्छ र आफ्नी आमालाई पनि आफ्ना कुललाई पनि के गर्छ भन्दा मोक्ष प्राप्ति गराउँछ। बोलिए ध्रुव महाराज की, कृष्ण कन्हैयालाल की। यस्तो सुन्दर प्रसङ्ग ध्रुवजी महाराजको यो उत्तानपादको चरित्रमा आउँदछ। अब अन्य यसको साथसाथमा चतुर्थ स्कन्धलाई यही प्रणाम सबैजनाले गरौँ है। अब हामी अर्को छोराको नाम के हो अरे भन्दाखेरि प्रियव्रत। कसको अर्को छोरा? मनुको। के हो? प्रियव्रत। प्रियव्रत जसको व्रत चाहिँ अत्यन्त प्रिय छ, राम्रो छ, सुष्ठु छ, त्यो हो प्रियव्रत। परमात्माको व्रत लिने, परमात्माको नाम उच्चारण गर्ने व्यक्तिको नाम के हुन्छ भन्दा प्रियव्रत। त्यसैले व्रत हमेसा कस्तो हुनुपर्छ? प्रिय हुनुपर्छ, अप्रिय होइन। होइन? व्रत कस्तो हुनुपर्छ? प्रिय व्रत हुनुपर्छ। अनि व्यवहार पनि कस्तो हुनुपर्छ? प्रिय खालको व्यवहार हुनुपर्छ। आचरण पनि कस्तो हुनुपर्छ? प्रिय आचरण हुनुपर्छ। त प्रिय आचरण भयो भने चाहिँ त्यो कुलमा चाहिँ अगाडि गएर ऋषभदेव जस्ता 24 अवतार मध्येका एक अवतारको त्यो कुलमा प्राकट्य हुँदछ। बोलिए ऋषभदेव महाराज की। प्रिय व्रत भयो भने, राम्रो व्रत लियो भने चाहिँ त्यो व्रतालुको घरमा कसको आगमन हुन्छ? भगवानका 24 अवतार मध्येको एउटा अवतार कसको हो भन्दा ऋषभदेव। ऋषभदेव जस्ता भगवानको आगमन हुँदछ। अब ऋषभदेव जस्ता जैन सम्प्रदायका आचार्य हुन् को? ऋषभदेव। कस्ता ज्ञानी महान थिए। त ऋषभदेवजीको पनि कुलमा, ऋषभदेवको वंशमा मतलब उनका सन्तानमा 100वटा पुत्र भए। ऋषभदेवजीका 100वटा सन्तान, 100वटा सन्तान मध्येमा पनि के भयो अरे भन्दा प्रथम सन्तान चाहिँ भरत, बडा परम प्रतापी चक्रवर्ती राजा भरत। ती भरत त पहिलो सन्तान भए, 100वटा थिए नि, त्यसमा 9वटा पुत्र श्रेष्ठ गुणवाला भनेको उत्तम गुणवाला 9वटा छोरा, 9वटा छोराहरू योगेश्वर भए, जसका नाम कवि, हरि, अन्तरिक्ष आदि आदि हो। र 81वटा जुन छोरा हुन् ती चाहिँ ब्रह्म कर्म गरेको कारणले, ब्रह्म कर्ममा विश्वास गरेको कारणले ती छोराहरू चाहिँ के भए अरे भन्दा ब्राह्मण भए। तिनै ब्राह्मणहरू पछाडि अहिले आएर संसारमा व्यापक भइरहेका छन्, होइन? तर अब ऋषभदेवले विचार गर्नुभयो, अब त म बुढो भइहालेँ। एक दिन के गर्नुभएछ, सबै छोराछोरीलाई बोलाउनु भएछ, हेर छोराछोरी हो, नायम देह देह भाजम निर्लोके, यो शरीरको केही विश्वास छैन, त्यस कारणले यो शरीरमा आसक्त हुनु ठिक छैन है। तिमीहरू पनि शरीरमा आसक्त नहो, म पनि हुँदैन, सबैले परमात्माको चिन्तन गर, सबैले भजन भक्ति गर, भजन भक्तिमा नै कल्याण छ, अरूमा केही कल्याण छैन भनेर सबैलाई उपदेश दिनुभयो। उपदेश दिएपछि त 9जना त श्रेष्ठ गुणवाला 9 योगेश्वर भएर हिँडिहाल्यो, सन्यासी भएर हिँडिहाल्यो, हे हामी घरमा बसेर। अरू 9वटा बस्न चाहिँ बसे, तर धर्मपूर्वक रहे। अनि अरू जुन 81वटा थिए ती 81वटा चाहिँ ब्राह्मण कर्म ब्रह्म कर्मलाई अगाडि बढाए, ती पनि दुनियाँदारीमा ज्यादा परेन। राजा भरतलाई चाहिँ ऋषभदेवले भन्नुभयो, तिमीले अहिले वैरागी बालक बनिहाल्नु भएको छैन, तिमीले राज्य सञ्चालन गर्नुपर्छ, तिमी चाहिँ राज्य सञ्चालन गर, त्यो पनि धर्मपूर्वक। भनेपछि भरत राजाले के गर्नुभयो भन्दाखेरि, ठिक छ म राज्य सञ्चालन गर्छु भनेर राज्य सञ्चालन गरिरहनु भएको छ है। तर ती भरतजीले पनि एक दिन अब राज्य सञ्चालन गर्दा गर्दा अलिक वृद्ध हुँदै गएपछि त्यो राज्यको राजकाज आफ्ना छोरालाई सुम्पेर उहाँ पनि के गर्नुभयो भन्दाखेरि कहाँ जानुभयो अरे भन्दा गण्डकीको किनारमा गएर अब तपस्या गरेर भजन भक्ति गरेर म चाहिँ एकदम आफ्नो आत्मालाई परमात्मासित मिलाउँछु भनेर त्यहाँबाट निस्किनु भयो। निस्किँदाखेरि चिन्तन त गर्दै हुनुहुन्थ्यो, तर एउटा मृगको बच्चामा उहाँको मन आसक्त भएको कारणले गर्दा त्यो अन्तिम अवस्थामा पनि मृग मृग मृगकै क्षण भएकोले अन्त्यमति सागति, अन्तिममा जस्तो मति हुन्छ अरे त्यस्तै भएर मर्नुपर्छ अरे। अन्तिममा मर्ने बेलामा बाख्रो सम्झेर मऱ्यो भने बाख्रै भएर प्यार गर्दै आउनुपर्छ अरे अर्को समय, त्यस्तो छ होइन। त त्यही मति सुमाल सुध्रिनका लागि चाहिँ के गरेको भन्दाखेरि श्वास श्वास नाम निज नाम जपो भनेको कारण चाहिँ त्यो हो नि होइन। हामी भन्छौँ ए एकोपि कृष्णस्य कृत प्रणामो दशाश्वमेध प्रविथेन तुल्य दशाश्वमेधि पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय पुनः। अरे एकचोटि कृष्णलाई प्रणाम गर्दा त भइहाल्दो रहेछ नि, बार बार के को मरिहत्तै गरिरहने भन्छौँ नि हामी। एकचोटि गर्दा त कृष्णलाई प्रणाम गर्दा हो कल्याण हुन्छ, तर कति बेला भन्दा त्यो प्याक प्याक परेका बेला अन्तिममा कृष्ण भनेर निस्क्यो भने चाहिँ गर्छ काम, अरूले त त्यति करेन्ट लाउन सक्दैन। बोलो कृष्ण कन्हैयालाल की हो। त्यही अन्तिम बेला चाहिँ कृष्ण नाम उच्चारण होस् भन्नका लागि चाहिँ श्वास श्वास निज नाम जपो वृथा श्वास मत खोए भनेको कारण त्यो, बार बार मन्दिर आउनु भनेको कारण त्यो हो, बार बार राजीको चर्चा सुन्नु भनेको कारण त्यो हो, बार बार परिक्रमा लगाउनु भन्नुको कारण त्यो हो। के अन्तिममा निक्लियोस् त्यही भनेर होइन। राजा भरतको के भयो? पहिले त सूर्य भगवानको बडा पूजा गर्थे, तर अन्तिममा के भयो? मृग मृग, हाय मृग, मेरो मृग कहाँ गयो होला, कसले मेरो मृगलाई लग्यो होला, कहाँ के खायो कि खाएन होला, सुत्दा पनि मृग होइन। अहिले त्यो कुकुर घरमा कुकुर पाल्ने प्रचलन छ नि अहिले, बडा उन्नत खालका कुकुरहरू, राम्रा राम्रा कुकुर पालेर राति सुत्दा पनि छातीमा लगाएर कुकुर है, गाडीको अगाडिको सिट फ्रन्ट सिटमा पनि कुकुर, खाने बेलामा छेउमा पनि कुकुर, अब त मन्दिरभित्र पनि लानु पर्यो भने तयार छन् कुकुर। अब त्यो तिनीहरू अन्तिममा मऱ्यो भने के होला, के होला भन्नुहोस् त? कुकुरै हुन्छ। बोलो कृष्ण कन्हैयालाल की। त्यसैले ज्यादा कुकुरको पछाडि पर्नु हुँदैन, कुकुरको पछाडि पर्यो भने मान्छे पनि कुकुर भयो। त्यही भएर पहिले पहिले कुकुर मरा भनेर गाली दिएका रहेछन् नि, त कुकुर भएको त्यो चाहिँ मान्छे भनेर कुकुरलाई कुकुर भनेको कारण त्यो रहेछ। त्यसैले हामी जिउँदैमा कुकुर हुने काम नगरौँ र जिउँदैमा त कुकुर भयो भयो, मरेपछि फेरि कुकुरै भएर आउनु पर्यो भने त बडा बर्बादी छ है। तर यहाँ भित्रका त हामी त्यस्ता छैनौँ, यहाँ बाहिर बाहिरका मान्छेहरू चाहिँ गलत छन् क्या। यहाँ ती सबैलाई सम्झाउनुपर्छ, तपाईँहरू सबलाई गएर भन्नु होला नि, फेरि यस्तो रहेछ है कुरा। अब यहाँ कथा प्रसङ्गमा आउँ। राजा के भयो भन्दा अब हरिण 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 मृग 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 भन्दा भन्दै गए, गएपछि मृगै भएर आए। तर बुद्धि चाहिँ उनको विस्मृति गएको थिएन। अरे मैले त्यो अन्तिम समयमा खालि मृग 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 भनेकाले मृग भनेको छु, अब यस्तो म गल्ती गर्दिनँ भनेर ती मृगको झुन्डामा कहिल्यै गएन। एक्लै बस्दै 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 अन्तिममा के गर्यो भन्दा त्यो जहाँ एउटा जङ्गल थियो त्यो जङ्गलमा आगो लाग्यो, सबै प्राणी भागेको भागे नि, म यहीँ जलेर मर्छु, यो बेकारको शरीर धारण गरेर के गर्नु भनेर मरे होइन। त्यो शरीर त्यागे, त्यागेपछि अर्को जन्ममा फेरि मनुष्य भएर आए। त्यो मनुष्य भएर आउँदा पनि ती फेरि तिनको नाम चाहिँ कुदरती भरतै भयो होइन। के भयो? भरतै भयो। उहाँका पिताले उहाँको नाम पनि भरतै राखिदिनु भयो। अब राखेपछि त अब उनी अब यस्ता भरत भए, पहिले चाहिँ चतुर भरत थिए, अब यी भरत चाहिँ कस्ता? जड भरत, मूर्ख, कसैको कुरा नसुन्ने, कसैले केही काम गरायो भने उल्टो गर्ने होइन। पिताले विद्वान बनाउनको लागि वेद पाठ गराउनु खोज्नु भएको अरे के को वेद पाठ पढ्ने, वेदको त ब पनि जानेन, कहिले सिक्दैछु भन्दै भनेन, क ख चिन्दै चिनेन। अब यो त साह्रै मूर्ख भएर घरका परिवारले के गर्थे अरे भन्दा त्यो खेतमा गएर जा, त त्यहाँ खेतमा गएर के गर भन्दाखेरि त्यो अब खेत लगाएर बाली लगाएको हुन्छ, चराहरू आउँछन्, बाँदरहरू आउँछन्, खान्छन्, जा त्यसलाई खेदा, त्यहाँ रुख गर भन्दाखेरि अँ हुन्छ भनेर जान्थ्यो अरे। गएपछि त्यो चराहरू जाँदै थियो नि, अनि ती चराहरूलाई चाहिँ उल्टै के गर्थे अरे भन्दा बोलाउँथे अरे होइन। रामजी रामजी का चिडिया रामजी का खेत, खाओ मेरे चिडिया भर पर पेट।
रामजी का चिडिया रामजी का खेत, खाओ मेरे चिडिया भर भर पेट। चिडियालाई बोलाएर आओ आओ खाओ, तिमीहरूकै हो, तिमीहरूको पनि हो, हाम्रो पनि, सबको बराबर अधिकार छ, यहाँ कसैले मेरो भन्न पाउँदैन। सबलाई बोलाएर खुवाउँदाखेरि सबै परिवारै के भयो भन्दा यो परिवार पनि वाक्क भयो, जडभरत देखेर खेदाइदिएकै राम्रो होइन। अब यो कथा धेरै लामो छ है। त ती जडभरतको पछाडि सङ्गत कोसित भयो? रघुगण हो, अयोध्याको राजा। त्यो राजा, त्यो रघुगण चाहिँ सत्सङ्ग गर्न जाँदाखेरि चाहिँ पाल्कीमा बसेर जाने राजा एक दिन ती जडभरतले पनि उठाउनु परेछ, पाल्की जडभरतले पनि उठाउनु परेछ। अब जडभरतले हिँड्दाखेरि विचार गरेर हिँड्थे, कहीँ मैले गर्दाखेरि किरा फट्याङ्ग्रा चाहिँ नमर्नु है भनेर यसो हेर्दै किरा हेर्दै अलिक किरा बाटोमा आइहाल्यो उठाइँदै बचाउँदै हिँड्नुहुन्थ्यो, उहाँको त्यस्तो नियम थियो। अब पाल्कीमा जबरजस्ती जडभरतलाई लगाए, अब नाइ भन्ने सिस्टम छैन जडभरतको, जहाँ बोलाए पनि गइहाल्यो। अब देवीलाई अब त्यो अब ती डाकुहरूले बोलाएर देवीले खानु लग्यो, उहाँ पनि गए, मस्त खिलाए, खाए पनि होइन, काट्न खोज्दाखेरि गला पनि फापिदिए, तर देवीले प्रकट भएर बचाउनु पर्यो होइन। त त्यसो हुँदा हुँदै के भयो भन्दाखेरि अब रघुगण चाहिँ भजन भक्ति गर्न गएको, बडा रिस उठ्यो होइन। अब उफ्रिँदै हिँड्दा त अब पाल्कीमा टाउको ड्वाङ ड्वाङ ठोकिन्छ, बडा रिस उठेछ, तँलाई अहिले म ठेक्लाउँछु, त राम्ररी हिँड्दैनस्, तिमीहरू के हो, तिमीहरू चारजना भएर एउटा पाल्की उठाउन नसक्ने भनेर कराउन थाल्दाखेरि तिनजनाले भन्छन्, महाराज हामी त बहुत राम्रो चलाएर यो नयाँ अहिले आएको छ नि, यो बडा विचित्रको रहेछ, घरि यता उफ्रिन्छ, घरि उता उफ्रिन्छ, घरि के गर्छ, घरि के गर्छ भनेपछि अब रघुगण तल उत्रे होइन। अनि रघुगण उत्रेर चाहिँ तिमीलाई म अहिले चिकित्सा गर्छु भनेको दण्ड दिनेछु, अगर सहीले हिँडेनौ भने, सहीले हिँड भन्दाखेरि अब रघुगणले विचार के अरे भरतले विचार गर्नु ज्यादै गाली दिन थाले। अगर यी राजा भएर धर्म गर्न गएको राजा भएर यसरी नै गाली दियो भने यसको कल्याण कहिले हुँदैन, बरु यसलाई चाहिँ अलिकति सदुपदेश दिइहाल्छु भनेर र जडभरतले के गर्नुभयो भन्दाखेरि कहिल्यै नबोलेको भरत आज बोलेर बडा सुन्दर शिक्षा दिनुभयो। हेर तिमी कसलाई मार्छु भन्छौ, यो शरीर मेरो शरीर त मरेको शरीर हो, म त एउटा के हो भन्दाखेरि यो त मरेको शरीरभित्र म मेरो आत्मा यसो प्रविष्ट मात्रै छ, मेरो म शरीर होइन, म त आत्मा हो। तिमीलाई जतिसुकै यो मरेकालाई जतिसुकै मारे पनि के फरक पर्छ होइन, खरानीलाई जतिसुकै पिसे पनि के गर्नु, खरानी नै छ। त्यसैले म त मरेको हुँ, जतिसुकै मार मलाई केही फरक पर्नेवाला छैन भनेर बडा दिव्य दिव्य ज्ञानहरू, अब यो ज्ञान बहुत छ, समय कम्ती छ है। त उपदेश दिएपछि रघुगणको आँखा खोल्छ, भवाटवीको वर्णन गरेर सुनाइदिनु भयो पञ्चम स्कन्धमा। अनि साथसाथमा नरकको वर्णन पनि भयो। नरकको वर्णन चाहिँ कसलाई? परीक्षित राजाले लाई शुकदेवजी महाराजले नरकको पनि वर्णन गर्नुभयो। अरे महाराज, एकचोटि परीक्षितले भन्नुभयो नि त, यो नरक के हो, नरकको पनि वर्णन गरेर सुनाउनुहोस् न भन्दाखेरि, अरे नरकको कुरा नसुन, नरकको त के, नरक किन बनाएको भन्दाखेरि अरे भन्दा जो मैला कचैला छन् नि त्यो नरक भनेको चाहिँ धोबीघाट हो, धोबीघाट बनाएको त्यो नरक भनेको। त्यो सुन्न थाल्यो भने त तिमी त बडा बेस हुन्छौ होला भनेर एक दुईवटा नरकका वर्णन गरेर सुनाइदिनु भयो। सुनाउँदाखेरि परीक्षित राजाले अरे महाराज, यो नरक चाहिँ को वर्णन चाहिँ नसुनाउनु, धोबीघाटमा सुन्न सक्दिनँ, त यो नरकबाट चाहिँ तर्ने केही छ उपाय, नरकमा नपर्ने केही उपाय छ, त्यो चाहिँ बताउनुहोस् न प्रभु भनेर प्रश्न गरेपछि चाहिँ पञ्चम स्कन्ध यही पुरा हुन्छ। बोलो कृष्ण कन्हैया लाल की। अब एउटा फेरि भजन सुनौँ, फेरि सप्तम अष्टम नवममा पुगिन्छ। ल सबैजना भएर हाम्रो पुकार भाइले फेरि एउटा मिठो भजन गाउनुहुन्छ। अनि त्यो 3 बज्दैछ, अब 10-15 मिनट त लाग्छ होला, 3:30सम्म जाँदा पनि केही फरक पर्दैन होला है, पर्दैन होला।
बोली कृष्ण कन्हैयालाल की। धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जीवनको अन्तिम क्षणमा धोका, जीवनको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जीवनको अन्तिम क्षणमा धोका होला है। हरि बोल हरि बोल झुटो माया जानी, हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी हो, दुई दिनको जिन्दगानी कर्कलाको पानी। जय हो। न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा, न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा, आउँदा केवल साथ थियो, जाँदा एक्लो शमशान घाटमा, आउँदा केवल साथ थियो, जाँदा एक्लो शमशान घाटमा। यति बेला जीवनमा धोका होला है, यति बेला जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जीवनको अन्तिम क्षणमा धोका होला है। सबैले ताली बजाउने हात उठाएर जय हो। जब आउँछ जाने दिन यमराजा आउँछन् लिन, जब आउँछ जाने दिन यमराजा आउँछन् लिन, प्यारा